क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, ऊर्जा क्षेत्रको विकास सर्वसाधारणको साधारण जनजीवन यापनदेखि लिएर देशको समग्र आर्थिक विकासका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यति मात्र नभएर देशको रणनीतिक हिसाबले पनि ऊर्जामा आत्मनिर्भरतातर्फको हाम्रो यात्रा अपरिहार्य रहेको छ। अहिले माथिल्लो तामाकोशी जस्ता आयोजनाहरूको निर्माण कार्य जारी रहेको छ र नेपालको निजी क्षेत्र पनि कतिपय आयोजनाहरूको निर्माणमा सक्रिय देखे तापनि अहिले जाडो याममा भारी मात्रामा भारतबाट विद्युत आयात भइरहेको अवस्था छ। जलविद्युत क्षेत्रको विकासका लागि धेरै चिजहरूको व्यवस्थापन जरुरी छ। त्यसमा पनि लगानी गर्ने ठुलो यो क्षेत्रको विकासका लागि आवश्यक ठुलो लगानी एउटा निकै चुनौतीपूर्ण विषय रहेको छ नेपालमा। आजको इनर्जी फोकसमा हामी खास गरी नेपालमा जलविद्युत क्षेत्रको विकासका लागि लगानीको आवश्यकता, सर्वसाधारणको लगानी परिचालनको सम्भावना, वैदेशिक लगानी परिचालनको सम्भावना लगायतकै बारेमा कुराकानी गर्नेछौँ। सरकारले जलविद्युतमा लगानी जुटाउन अहिले विभिन्न व्यवस्था गरेको छ। त्यसमा केही वर्ष अगाडि hydro electricity investment and development कम्पनीको पनि स्थापना भएको छ। यो कम्पनी पनि अहिले देशमा लगानी परिचालनको दिशामा क्रियाशील देखिन्छ। आजको इनर्जी फोकसमा हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ hydro electricity investment and development company लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेल आज हामीसँग हुनुहुन्छ। इन्जिनियर छविराज पोखरेल केही समय अगाडि मात्र सम्पन्न भएको नेपाल इन्जिनियर्स एसोसिएसनको महासचिवमा निर्वाचित पनि हुनुभएको छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद नास्टमा कार्यरत डाक्टर ईश्वर बज्राचार्य। म दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। पोखरेलज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। पहिले यहाँलाई बधाई पनि पोखरेलज्यू, नेपाल इन्जिनियरिङ एसोसिएसनको महासचिव निर्वाचित हुनुभयो।
हस् त, धन्यवाद।
अब कुराकानी सुरु गरौँ। जस्तो यहाँहरूले सातौँ साधारण सभा पनि सम्पन्न गर्नुभयो।
हजुर,
अब अहिले यो कम्पनीले केही मुनाफा पनि गर्दै अगाडि गइराखेको छ। लगानी परिचालन गर्नेतर्फ यहाँहरूको अहिलेको फोकस कतातिर छ पोखरेलज्यू?
कम्पनी हामी अहिले चाहिँ नि आठौँ वर्षमा चलिरहेका छौँ। सातौँ साधारण सभा गऱ्यौँ र कम्पनीले जुन उद्देश्य राखेको छ त्यसमा कम्पनी आफ्नो दिशामा सही ट्र्याकमा अगाडि बढेको हामीले महसुस गरेका छौँ।
हजुर,
त्यो अहिलेको भर्खर सातौँ साधारण सभाले जुन 10% बोनस सेयर वितरण गर्ने भन्ने जुन हामीले निर्णय गरेका छौँ त्यसले पनि के इन्डिकेसन गर्छ भने कम्पनी
खुद मुनाफा 80 करोड यो आर्थिक वर्षमा।
यो आर्थिक वर्षको 80 करोड हो र त्यसले पनि के दिशानिर्देश गर्छ भने हामी सही ट्र्याकिङमा छौँ जस्तो लाग्छ।
हजुर हजुर,
र स्वाभाविक रूपमा लगानी जुटाउने कुरा कम्पनीको एउटै मात्र बिजनेस छ र यो देशमा हाइड्रो पावर डेभलपमेन्टको लागि राज्यले राखेको लक्ष्य प्राप्ति गर्नको लागि ठुलो धनराशिको आवश्यकता पर्छ, आन्तरिक मार्केट पर्छ।
झन्डै 30 खर्ब जति। हजुर हजुर
अब आन्तरिक ब्याङ्क वित्तीय संस्थाहरू सबैको चाहिँ हामीले एक किसिमको ओभरभ्यू गर्दाखेरि 5 वर्षमा हामीलाई 30 खर्ब चाहिन्छ भने 5 खर्बभन्दा बढी सक्ने अवस्था देखिँदैन। यसको मतलब झन्डै 25 खर्ब जति पुँजी हामीले वैदेशिक ब्याङ्क वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय मार्केटबाट लिभरेज गर्नुपर्ने देखिन्छ।
हजुर हजुर
यो अत्यन्त चुनौतीपूर्ण चाहिँ नि छ, तर यद्यपि हामी त्यसमा चाहिँ नि लागिरहेका छौँ र पोजिटिभ सिम्टमहरू हामीले पाइसकेका छौँ।
हजुर, प्रयत्नशील हो। हजुर डाक्टर साहब, कस्तो यो यहाँहरूले यसो हेर्दा अब यहाँहरू अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, नेपालको जलविद्युत विकासका लागि अब हुन त वैकल्पिक ऊर्जामा पनि नवीकरणीय ऊर्जामा पनि यहाँहरू काम गरिराख्नु भएको छ। अब नवीकरणीय ऊर्जा पनि विस्तार रूपमा यसको विकास पनि अगाडि बढिराखेको छ, तर नेपालको सन्दर्भमा अब जलविद्युतको विकास अहिले सबैभन्दा बढी महत्त्व राख्दछ। यहाँहरूले हेर्दा लगानी जुटाउने विषय कति कति चुनौतीपूर्ण देखिन्छ, कस्तो देखिन्छ?
यो जलविद्युत भन्ने बित्तिकै अथाह ठुलो चाहिँ अब चाहिँ धनराशि चाहिने चाहिँ यो विषय हो।
हजुर
अब अरू अरू प्रोजेक्ट जस्तो यो 2-4 अरबले पुग्ने विषय होइन।
हजुर
त्यसमा पनि अब 10 वर्षमा अब 15,000 मेगावाट चाहिँ उत्पादन गर्ने भन्ने हाम्रो सरकारको एम्बिसियस लक्ष्य छ।
हजुर हजुर,
अब यो लक्ष्य पुरा गर्नको लागि अब झन्डै भनौँ न प्रति मेगावाट 20 करोडको दरले हिसाब गर्दाखेरि 3,000 अरब भनौँ 30 खरब पैसा चाहिने हुनआउँछ।
30 खरब चाहियो।
त्यो 30 खरब पैसा जुटाउन त्यो पनि 10 वर्षमा थोरै समयभित्र
हजुर, 10 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने सरकारको लक्ष्य।
उत्पादन गर्नको लागि त्यत्रो धनराशि जुटाउने भन्ने कुरा सानचुने कम सजिलो कुरा चाहिँ होइन।
हजुर हजुर
अब हाम्रो आन्तरिक हाम्रो कमर्सियल ब्याङ्कहरू अब भए, अरू चाहिँ अब संस्थागत लगानीकर्ताहरू भए, थोर बहुत त्यहाँबाट उठाउन सकिन्छ, तर 30 खरब चाहिँ सकिँदैन।
हजुर, त्यो
त्यो हिसाबले अब हामीले चाहिँ वैदेशिक संस्थाहरूबाट, ब्याङ्कहरूबाट, वित्तीय संस्थाहरूबाट पैसा नल्याइकन, ऋण नल्याइकन त्यो चाहिँ त्यो पुरा गर्न सक्दै सकिँदैन, एकदमै चुनौती छ।
एउटा चुनौती नै छ। एउटा जस्तो वैदेशिक लगानीको नि हामी कुरा गर्छौँ पौडेलज्यू, अब स्वदेशी लगानीकर्ताहरूबाट रकम जुटाउन जो गर्ने सक्ने स्थिति कस्तो देखिन्छ? हुन त अब हाइड्रो पावरको सेयरमा आकर्षणै देखियो, तामाकोशीको त अब अप्रत्याशित रूपमा बढ्यो। यो लगानीलाई प्रवाह गर्न जुटाउन कस्तो देखिन्छ पौडेलज्यू?
त्यसकारण यो नेपाली जनता, आम जनतासँग भएको र नेपाली ब्याङ्क वित्तीय संस्थाहरूसँग भएको पैसाले पनि परिचालित गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदम स्पष्ट छौँ।
हजुर
त्यही भएर हामीले अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मातहतमा हामी सबै यो सम्बन्धित निकायहरू संलग्न रहेर यो आम नेपाली जनतामा रहेको सरकारको त लक्ष्य प्राप्त गर्नलाई कमसेकम नेपाली जनतालाई पनि सहभागी बनाएर जानुपर्छ भन्ने भनेर हामीले 19वटा आकर्षक आयोजनाहरू भएको जनताको जलविद्युत कार्यक्रम भन्ने एउटा चाहिँ प्रक्षेपण गरेका छौँ।
हजुर हजुर,
यसले मूर्त रूप पाइसकेको छ, लगभग हामी त्यसको कार्यविधि तयार गर्दैछौँ। 19वटा विभिन्न आकर्षक आयोजनाहरू जसको चाहिँ टोटल क्षमता 3400 मेगावाट जति हुन्छ, त्यसमा 51% लगानी संस्थागत लगानी हुने, जस्तै जलविद्युत हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट तथा डेभलपमेन्ट कम्पनी लगायत अब सञ्चय कोष होला, नागरिक लगानी कोष होला, यस्ता थुप्रै दूरसञ्चारसँग हुनसक्छ।
मेगावाट
संस्थागत लगानी 51% र 49% चाहिँ आम नेपाली जनताको लगानी हुने किसिमले हामीले जनताको जलविद्युत कार्यक्रम गरेका छौँ। त्यसले के एउटा पाटोलाई चाहिँ पृष्ठपोषण गर्छ भने सरकारको जुन दीर्घकालीन लक्ष्य छ त्यसको एउटा अंश नेपाली पुँजीलाई पनि यो मार्केटमा प्रवाह गर्ने चाहिँ डोर ओपन गर्नुपर्छ, आम नेपाली जनतालाई सहभागी बनाउनुपर्छ भन्ने कुराहरू हुनाले 3400 मेगावाट भनेको ठुलो एमाउन्ट पनि हो। त्यसले आकर्षक आयोजनाहरू छन्, त्यसले टोटल्ली आम नेपाली जनतासँगको पुँजीलाई यो सेक्टरमा प्रवाह गरेर लानको लागि हामी तयारी अवस्थामा छौँ।
यो हजुर। अब जस्तो सरकारले नेपालको पानी जनताको लगानी यो कार्यक्रम अन्तर्गत पनि विकासका लक्ष्यहरू हासिल गर्ने भनेको छ, यो कार्यक्रम त्यही हो यहाँहरूले भन्नु
हजुर, ठ्याक्कै त्यही हो। पहिलो कन्सेप्ट नेपालको पानी जनताको लगानी, त्यसको भिजन त के हो, नेपालको पानीमा जनताको लगानी गराएर जाने।
लगानी हो सबैले।
अब त्यसलाई मूर्त रूप दिनलाई कार्यक्रम आयो।
हजुर हजुर
अब नेपालको पानी जनताको लगानी एउटा भिजन हो, त्यो भिजनलाई कार्यान्वयन गर्नको लागि जनताको जलविद्युत कार्यक्रम आयो।
हजुर हजुर,
कार्यक्रमभित्र 19वटा आइडेन्टिफाई भएका योजनाहरू छन् र ती योजनाहरूलाई कार्यान्वयन गरेर नेपालको पानी जनताको लगानी भन्ने जुन स्लोगन छ त्यसलाई कार्यान्वयन गर्न कार्यक्रम स्तरको चाहिँ मूर्त रूप दिएर हामी अगाडि बढ्न लागेका छौँ।
यसमा आकर्षण देखिन्छ जस्तो यहाँहरूले 19वटा भन्नुभयो पौडेल सर।
हामीले किनभने स्वाभाविक रूपमा यो त हामीले अति विपन्न घर परिवारका जनतालाई पनि सहभागी गरेर जाने हुनाले हामीले त्यसमा दुईवटा कुराहरू इन्स्योर गरेका छौँ।
हो, कर्णाली प्रदेशका। हजुर
एउटा, जनताले मिनिमम एटलिस्ट चाहिँ हामी इन्स्योर गर्न चाहन्छौँ 10% भन्दा कम मुनाफा पाउँदैनन् भन्ने इन्स्योर गर्न चाहन्छौँ। त्यो भयो भने नेपाल सरकार अथवा चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरू त्यसको जिम्मेवारी बस्ने पनि एउटा कन्सेप्टमा छलफल गरेका छौँ। र हामीले ती योजनाहरू छान्दाखेरि कमसेकम 15-16% भन्दा आइआरआर चाहिँ बढी भएका योजनाहरू छानेका छौँ।
हजुर
नेपालका विभिन्न सरकारी निकायहरूसँग भएका अत्यन्त आकर्षक योजनाहरू जनतालाई पस्किन थालेका छौँ। यसले मात्रै के देखाउँछ भनेपछि स्वाभाविक रूपमा योजनाहरू सबै एउटै लेभलका हुँदैनन्, तर त्यस्ता योजनाहरू मात्र त्यो जनताको जलविद्युत कार्यक्रममा छिर्दछन् जसको चाहिँ नि IRR internal rate of return चाहिँ 15% भन्दा बढी भएको हुनेछन्। त्यस्ता योजनाहरू मात्र लाने योजनाहरू।
हजुर हजुर डाक्टर साहब, एउटा अब जनताको सर्वसाधारणको लगानी अब सरकारले त अनेक कार्यक्रम ल्याएको छ, हामीले अघि उल्लेख गऱ्यौँ नेपाल पानी जनताको लगानी।
हजुर,
अब सर्वसाधारणको आकर्षण कति कति देखिन्छ, आकर्षण छ जलविद्युतमा लगानी गर्नमा?
अब भर्खरै अब यो अस्ति चाहिँ तामाकोशी र अर्को हाइड्रो पावरको त्यो जुन प्राथमिक सेयर खोल्यो भने आइपिओमा चाहिँ अब ओभर सब्सक्राइब भयो, त्यसबाट चाहिँ थाहा हुन्छ अब जनताको चाहिँ आकर्षण चाहिँ अति नै छ।
हजुर हजुर हजुर।
यो विद्युतमा लगानी गर्नेतिर चाहिँ अब जनताको आकर्षण त्यसबाट नै थाहा हुन्छ कि हामीलाई कति त्यो जनताको आकर्षण कति छ भन्ने कुरा।
यो कस्तो कस्तो देखिन्छ जनताहरू खास गरी भन्न त अब अहिले जलविद्युतको लगानी बुढेसकालको सहारा भन्ने पनि गरिएको छ होइन?
हजुर
यो यसले अवश्य पनि प्रतिफल दिन्छ भनेर अहिले विश्लेषण छ।
हजुर।
यसो हेर्दा देखिन्छ यो यसमा प्रतिफलको सुनिश्चितता देखिन्छ डाक्टर साहब?
अब यस्तो अब जलविद्युत भन्ने बित्तिकै अब यो लामो समय लाग्ने, यसको चाहिँ कन्स्ट्रक्सनमा निर्माण अवधि लामो समय लाग्ने, त्यो लामो समय लाग्दाखेरि त्यो बिचमा चाहिँ अलिकति तलमाथि हुने बित्तिकै लागत चाहिँ बढ्न देखिन्छ।
हजुर
जस्तो कि अप्पर तामाकोशी 35 अरबमा चाहिँ बन्छ भन्ने प्रोजेक्ट अब 70 अरब पुग्ने बेला भइसक्यो।
हजुर।
भनौँ बिचमा अब पैँचालोले गर्दाखेरि डिस्टर्ब भयो, यताउति भयो, फ्युल क्राइसिस भयो, त्यसले गर्दाखेरि ठेकेदारले अब हो त्यसले गर्दाखेरि अब लागत चाहिँ दोब्बर पुग्ने अवस्था छ, 70 पुग्ने अवस्था छ अब सम्पन्न हुँदासम्म भन्दाखेरि त्यसले गर्दाखेरि अब रिस्क त छ नै।
हो, ठेकेदारले बेलामा काम गर्दैन, 70 अर्ब जति पुग्ने। हजुर हजुर हजुर।
अब यसो हेर्दाखेरि अब के देखिन्छ भन्दाखेरि पुराना यो जुन इस्टाब्लिस हाइड्रो पावर कम्पनी छ नि, त्यसको चाहिँ मैले यसो यसो हेर्दाखेरि हिजो चिलिमे हाइड्रो पावरले जस्तै उसको अर्निङ पर सेयर 26 रुपियाँ देखिन्छ, जस्तै कि बुटोल पावर कम्पनीको 38 रुपियाँ देखिन्छ। यस्तै दुई चारवटा अरू हाइड्रो पावरले राम्रै गरेको देखिन्छ।
यी अब यी चिलिमेहरू चाहिँ अब यिनीहरू विशेष रूपमा यसका लगानीकर्ताहरूले धेरै नै मुनाफा पाए।
हजुर, अरू पुराना मुनाफा पाए।
यी कम्पनीहरूलाई एक किसिमको सहुलियत पनि थियो होइन भने?
हजुर हजुर,
अब लगानी गर्दाखेरि अहिले चिलिमेलाई मात्रै हेरेर उपभोक्ताहरूलाई लगानीकर्ताहरूलाई गर्न नहुन सक्छ होइन?
हुँदैन हुँदैन। अब नेपालमा के छ भन्दाखेरि ट्रेन्ड एकजना मान्छे जता गयो उतै जाने ट्रेन्ड छ कि अब धेरै मान्छेले बुझेर भन्दा नबुझेर पनि अब त्यो अब लागेको देखिन्छ।
हजुर हजुर
वास्तवमा हाइड्रो पावर भनेको अति नै जोखिमयुक्त चाहिँ लगानी गर्ने ठाउँ हो।
हजुर
अरूभन्दा नै जोखिम, हरेक पाइला पाइलामा जोखिम छ। एक महिना बन्द हुने बित्तिकै त्यसको चाहिँ कस्ट चाहिँ अब कस्ट ओभर हुन्छ, कस्ट एस्केलेसन हुन्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि अब जोखिम त छ। पुराना चाहिँ अब इस्टाब्लिस हाइड्रो पावर कम्पनीले चाहिँ राम्रै प्रतिफल दिए पनि अब राम्रै भयो भने अब नयाँ आउनेले अब के गर्छ भन्ने कुरा चाहिँ अब त्यहाँको म्यानेजमेन्टले कसरी सञ्चालन गर्छ, अब लागत कस्ट अब कसरी गर्छ, अच्छा सबै कुराहरूमा निर्भर रहने कुरा हो।
यिनका उदाहरण राम्रै छ। हजुर हजुर। एउटा पोखरेलज्यू, जस्तो मान्छेहरूको जलविद्युतमा जुन लगानी गर्छन् यसमा साँच्चै जानकारी भएर गरेको देखिन्छ अथवा यहाँहरू त अब सरकारी नै कम्पनी?
अनि एउटा तपाईँलाई हामी अहिले 7औँ वार्षिक साधारण सभा गऱ्यौँ।
हजुर
हामी त पब्लिक लिस्टेड कम्पनी हौँ, हाम्रो झन्डै 3 लाख हाराहारीको सेयर होल्डरहरू छ, पब्लिक सेयर होल्डर होइन।
हुनुहुन्छ हुनुहुन्छ।
यति ठुलो सेयर होल्डर भएको हाइड्रो पावर सेक्टरमा काम गर्ने कुनै कम्पनी पनि छैन।
हजुर हजुर
त्यसले हामीले के देखाउँछ भने हामीले प्रश्न भनेको कति, त्यसले के हो तपाईँलाई प्रश्न फिगर भनेको जनताले नेपालको सेयर मार्केटमा बुझेर लगानी गर्ने सेयर धनीहरू धेरै कम छन्। हाइड्रो पावर सेक्टरको हेर्नुहुन्छ भने जस्तै हाम्रै कम्पनीको हिजो मैले जवाफ सभा पनि भयो, केही साथीहरूले उठाउनु भयो फ्लोरबाट सेयर धनीहरूले हामीलाई मुनाफा कम भयो भन्नुभयो।
हजुर हजुर
मैले के भने भनेपछि hydro electricity investment development HIDCL आफ्नै जुन बेला चाहिँ सेयर कल गरे, पब्लिक सेयर कल्दाखेरि हामीले बकाइदा इस्यु गरेको डकुमेन्टमा भनेका छौँ। त्यो डकुमेन्ट किनेर उहाँहरूले सेयर हाल्नु भएको 2075 सालमा समय आउँदाखेरि हामीले 4.68% मात्र दिन सक्नेछौँ भनेर भनेका हौँ।
हजुर
हामीले त्यही दिन्छौँ भने किनभने हामीले त्यो एनालाइसिस गरेका छौँ, त्यहाँभन्दा बढी सक्दैनौँ है।
हजुर हजुर।
तपाईँले त्यसमा चित्त बुझाउनुहुन्छ भने किन्नुहोस्, त्योभन्दा अगाडि त्यहाँमा सकिन्न भनेको हो। तर हामीले त्योभन्दा अगाडि 2073 सालदेखि एउटा 5% दियौँ, आज त 75मा आउँदाखेरि 10% दिँदाखेरि पनि मान्छेले कम भयो भन्छ।
त्यो त डबलभन्दा बढी
भनेपछि त्यसले के देखाउँछ भनेपछि उसले पढेर हाल्दैन भन्ने देखाउँछ।
पढेर आएको छ नि।
पढेर हालेको भए त सन्तुष्टि हुनुपर्ने हो नि।
हजुर हजुर
जब मैले जुन कम्पनी हो उसले नै तपाईँले हाल्नुभयो भने मैले 75मा बल्ल यति दिने भन्दाखेरि त्यसको डबल दिँदाखेरि उसले कम पुग्यो भन्दा उसले पढेर चाहिँ हाल्दैन।
हजुर हजुर
यो ट्रेन्ड एकदम कम छ। त्यस कारण त्यही भएर मैले के हाम्रो कम्पनी एउटा लगानी गर्ने कम्पनीको नाताले हामी आम सर्वसाधारण तपाईँको चाहिँ यो टेलिभिजनमा के भन्न चाहन्छु भनेपछि कमसेकम सेयर किन्दाखेरि अलिकति अध्ययन गरेर बुझेर चाहिँ हाल्नुपर्छ। डाक्टर साहबले भन्नुभयो लहरको भरमा कहीँ पनि लगानी गर्नु हुँदैन, लगानीकर्तालाई अलिकति त पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन।
हजुर
अब हामीले भन्यौँ नि जोखिमपूर्ण छन् योजनाहरू, तर यसको चाहिँ व्यवस्थापन चुस्त दुरुस्त भएन भने त आखिर लगानी बढ्दै गयो, अपर तामाकोसीको 35बाट 70 पुग्यो जस्तै सबै यस्तै बढ्दै गयो भने त त्यही आधा त त्यहाँ खर्च भइहाल्यो नि त, अब त्यो त चाहिँ कम हुन्छ।
हो, गइसक्यो, समय पनि गयो, रकम पनि गयो।
त्यस कारण दुईवटा कुराहरू, दुईवटा लगानीकर्ताले के गर्नुपर्छ लगानी गर्दाखेरि त्यसको म्यानेजमेन्टको स्ट्याटस के छ, त्यसको जुन सेयर होल्डरहरू लगानीकर्ताहरू कस्ता, तिनको स्ट्याटस के छ, कतिको एकाउन्टेबल छन् पब्लिकपट्टि, जनतापट्टि, देशपट्टि, कतिको इथिकल काम गर्छन् भन्ने कुराहरू पनि हेर्नुपर्छ र ओभरअल चाहिँ प्रोजेक्टको हेल्थ के छ त्यो कुराहरू पनि हेरेर मात्र लगानी गर्नुपर्छ।
हजुर हजुर हो हो हो
एउटा अस्ति आयो नि सर, यो खराब रेटिङ पाएको यो जोशी हाइड्रो पावर जुन लोकलले पनि नकिनेको हाइड्रो पावरको सेयर अब यो आइपिओमा गएपछि ओभर 2 गुणा ओभर सब्सक्राइब भन्ने कुरा आएको छ।
हजुर
भने त्यसले के देख्छ भने
अब त्यो के देख्छ मान्छेले?
त्यो हजुर त्यसले त मान्छेले त लैलैमा हजुर लाइन बस्ने गरिहाल्ने।
ब्लाइन्डली ब्लाइन्डली केही नबुझिकन लागेको देखेँ।
अब अहिले त लाइन बस्नु परेन, अनलाइन उ आयो।
अब यसले राज्यलाई पनि एउटा के हामी राज्यका निगमनकारी निकायहरू जसले चाहिँ त्यसमा काम गर्छौँ निकायहरू र हामी त्यो क्षेत्रमा काम अन्य राज्यका निकायहरूले के दायित्व पब्लिकलाई त जागरुक गराउन नसक्नु त हामीले पनि त दायित्व लिनु पऱ्यो।
हजुर
राज्यले पनि के भन्नु पऱ्यो भने सबै योजनाहरू चिलिमे हुँदैनन् है,
हजुर हजुर
हो हो, त्यस्तो
सबैको व्यवस्थापन त्यस्तो हुँदैन, त्यस कारण सबै कुरा हेरेर मात्र लगानी गरोस् भन्ने किसिमको मेसेज हामीले पनि दिनुपर्छ होइन।
दिनुपर्छ।
किनभने पब्लिकलाई अल्टिमेटली उसले मेसेज नपाएर आयो, पब्लिकको दोष त छैन नि त,
हजुर हजुर
छैन।
उसले जानकारी पाएन गयो, उसलाई हामीले दोष दिन त पाइँदैन।
हो
त्यो दोष त किन फेरि फर्केर कहाँ आउँछ, राज्यसँग आउँछ।
पाएन
राज्यले त जनतालाई बढी सुसूचित गर्ने अनि उसलाई जानकार बनाएर मात्र सेक्टरमा छिर है भन्ने कुरा हो।
हो,
त्यस कारण भोलि तिमीले नबुझी पनि हालेको थियौ, हामीलाई के मतलब भनेर राज्य पन्छिन चाहिँ पाउँदैन, त्यो राज्यको दायित्व हो।
हजुर हजुर हजुर।
दाइ
एउटा डाक्टर साहब जस्तो सर्वसाधारण जति सचेत हुनुपर्छ त्यत्तिकै अब प्रवर्धकहरू, अब जलविद्युत हाम्रो जलविद्युत विकास कम्पनीको भर्खरै नाम परिवर्तन भएको छ, अब धेरै चाहिँ सरकारको स्वामित्व रहन्छ, hydro electricity investment and development company जसको हाम्रो पोखरेल सर प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ।
हजुर हजुर।
अरू प्रवर्धकहरू जो हुनुहुन्छ उहाँहरूले सर्वसाधारणको लगानीको उचित यसको प्रतिफल दिनुपर्छ र लगानीकर्ताप्रति न्याय गर्नुपर्छ, यो क्षेत्रलाई स्वस्थ रूपमा विकास अगाडि बढाउनुपर्छ भन्ने सोच कति राखेको देखिन्छ नेपालमा यसो हेर्दाखेरि?
अब यो अब के छ भन्दाखेरि अब यो जुन अब प्रमोटरहरू
अब यो ठ्याक्कै हेर्ने निकाय अहिले छैन, कति लागत कुन आयोजनाको प्रति मेगावाट कति लाग्यो भनेर ठ्याक्कै हेर्ने प्रक्रिया त नेपालमा अहिले छैन।
त्यस्तो छैन, त्यस्तो छैन। अब त्यहाँको जियोलोजिकल कन्डिसन हेरेर अब चाहिँ अब 7-8 करोडदेखि 20 करोड पनि लाग्ने गरेको देखिन्छ।
हजुर, विभिन्न कुराले।
अब विभिन्न कुराहरूले त्यो चाहिँ अब
हजुर
भर पर्ने कुराहरू भयो, त्यहाँ एक्सेस रोड छ छैन, अब अनेक कुराहरूमा भर पर्छ। अब प्रवर्धकहरूले सर्वसाधारणको जुन लगानी छ त्यो सुरक्षित गर्नको लागि उचित प्रतिफल दिनको लागि प्रमोटरहरूले त्यो लाग्नुपर्ने नै हो।
हजुर
अब त्यस हिसाबले गर्दाखेरि अब दुई चारवटा चाहिँ पुराना चाहिँ जुन इस्टाब्लिस हाइड्रो पावरमा त्यो भए पनि अब अहिले त हाम्रो अहिले पाइपलाइनमा त अहिले 223वटा हाइड्रो पावर कम्पनीहरू छ अन्डर कन्स्ट्रक्सनै भन्दाखेरि त्यो सबै हाइड्रो पावर कम्पनीका प्रवर्धकहरूले त्यो गर्छन् नि भन्ने चाहिँ अब ग्यारेन्टी चाहिँ अब नियामक निकाय त छैन, त्यसलाई चाहिँ रेगुलेटिङ बडी छैन, त्यसले गर्दा गर्छ कि भन्ने गर्छ भन्ने चाहिँ छैन।
थुप्रै थुप्रै छन्। हजुर
अब त्यो मध्ये चाहिँ केही प्रतिशत हाइड्रो पावर चाहिँ अब त्यो फेल पनि खान सक्छ भविष्यमा।
हजुर हजुर हजुर। तर यो क्षेत्रको स्वस्थ विकास हुनु जरुरी छ।
एकदमै छ, जरुरी छ।
एउटा पोखरेलज्यू, जस्तो यहाँहरूको काम कारबाहीमा ऐन नियम कानुनहरूको अवस्था कस्तो देखिन्छ लगानीकर्ताहरूको लागि, यहाँहरू जस्ता प्रवर्धक कम्पनीहरूको लागि? अब नियामक निकाय बन्दैछ, अब ऐन त पास भइसक्यो, अब त्यसमा
यसमा दुई तिनवटा कुराहरू छन् हेर्नुहोस् होइन। जस्तै हामी नेपालको मार्केट हेर्ने हो भने हामी यो यतिबेति प्रोसेसमा पनि छौँ, निगमनकारी निकाय बन्दैछ।
हजुर
जस्तै अहिले के छ भने नेपाली प्राइभेट सेक्टरले ठुलो लगानी गरेको छ, राज्यले पनि लगानी गर्छ, विदेशी लगानीकर्ता पनि आएका छन्।
हो
तर यो उनले त्यो चिज उत्पादन गरेको चिज बेच्नलाई चाहिँ मल्टिपल चोइसहरू भएन क्या।
हामीसँग एउटै मात्र निकाय भयो अपटेकर, एनइए भयो।
भयो।
उसले आफ्नो व्यवस्थापन जति नराम्रो भएर भने उसलाई नाफा भए मात्र किन्ने भनेपछि ऊ हाम्रो चोइस भएन, उसलाई चाहिए किन्ने भयो, नचाहिए नकिन्ने भयो।
हजुर
त्यस कारण एउटा के भन्छ, मेरो अहिले पनि मैले यो लबिङ गरिराखेको छु, कमसेकम नेपालमा मल्टिपल अपटेकरहरू हुनुपर्छ होइन।
हो हो
अब मल्टिपल अपटेकर भयो भने के हुन्छ भनेपछि अर्को अपटेकरले बढी मूल्यमा किन्न थाल्यो भने त स्वाभाविक अर्कोले आफ्नो प्रशासन
हो,
बढाउनु पऱ्यो।
चुस्त दुस्त बनाएर म्यानेजमेन्ट चाहिँ कम्पिटिसन
कम्पिटिसन हुने भयो।
हजुर हजुर
गर्नु पऱ्यो, नत्र त उसले मार्केटबाट त पाउँदैन होइन।
हो, अहिले मोनोपोली छ,
अब मोनोपोली भयो, मोनोपोली मार्केट हुँदा बित्तिकै के हुन्छ भनेपछि लगानीकर्ता पनि मारमा पर्छ होइन।
हजुर हजुर हो हो
र उसले पनि जुन सिङ्गल अपटेकर हो उसले पनि आफूभित्रका कमी कमजोर सुधार्नपट्टि भन्दा नि उसले उता पाइराखेको छ होइन,
लुकाउन भयो त्यही
हजुर हजुर हजुर
त्यसरी जान्छ। त्यस कारण जस्तै अहिलेको एनइएको हामी प्रशंसा गर्छौँ, सधैँभरि एनइएको चाहिँ नेतृत्वमा कुलमान घिसिङ त हुँदैन नि, हुँदैन।
हजुर। फेरि अब अहिले
त्यस कारण व्यक्ति नराम्रो व्यक्ति आउँदा बित्तिकै म्यानेजमेन्ट भलिएन, वर्स्ट सिनारियो पनि हामीले क्यालकुलेसन गर्नु पऱ्यो। मानव एउटा चाहिँ वर्स्ट सिनारियो भनेको एउटा चाहिँ एनइएमा नेतृत्वमा त्यस्तो चाहिँ राम्रो चाहिँ म्यानेजमेन्ट लिडरसिप आएन र एक वर्षसम्म ल ठिक छ, एक वर्षसम्म पछाडि चेन्ज भयो, तर एक वर्ष पनि त त्यो कम्पनी चाहिँ म्यानेजमेन्ट चाहिँ जब खस्क्यो भने त के हुन्छ,
त
हजुर हजुर
समग्र हाइड्रो पावर सेक्टर चाहिँ फेरि दुर्घटनामा पर्छ। त्यस कारण एउटा पोलिसीहरू छन्, तर यसलाई चाहिँ नि जस्तै अपटेकरहरू चाहिँ नि मल्टिपल चोइसमा जानुपर्छ होइन।
एकदम
जस्तै निगमनकारी निकायहरू चाहिँ अति धेरै भयो, जस्तै वनको इस्युहरू बारम्बार हामीले चाहिँ फेस गरिरहेका छौँ।
भोगिरहेको वातावरणको पनि त्यतिकै।
वनको सरकारको पोलिसी बनाइसकेपछि कमसेकम हामी वान डोर सिस्टमबाट जानुपर्छ भने त मैले इन्डियाको उत्तराञ्चल प्रदेशको चाहिँ भ्रमण गर्ने अवसर पाएको थिएँ, इन्ट्रेस्टिङ लागेको थियो।
हजुर हजुर हजुर
त्यसको जब हाइड्रो पावरमा लगानी गरे लगानीकर्ताले एउटा चाहिँ प्रपोजल चाहिँ प्रोजेक्ट बनाउँछु भनेर अगाडि बढिसकेपछि त्यसका सबै जो विधाहरू, वातावरणको कुराहरूलाई, वनको कुराहरूलाई, सबै कुराहरू उसले चाहिँ एउटा टेबलबाट वान डोर सिस्टममा जान्छ।
वान डोर
त्यो सबै पक्षका विधाका मान्छेहरू बसेर त्यसलाई सबै हेरेर सर्लक्क पल्लो टेबलबाट निक्लिँदाखेरि त्यो प्रोसेसबाट निक्लिएर जान्छ।
एकदम फास्ट हुने भयो,
हाम्रो के हुन्छ, एउटै सरकारको मन्त्रालय हौँ हामी, क्याबिनेट छ, यो विभिन्न मन्त्रालय छन्, गर्नै पर्ने चिज हो, एउटाले मिल्छ भनेर फरवर्ड गर्छ, अर्काले
हाम्रो चाहिँ हजुर मिल्दैन
मिल्दैन भन्छ।
मिल्दैन भन्छ होइन भन्ने कुराहरू।
भन्नुहुन्छ, ढिलाइ ढिलाइ हुन्छ।
त्यस कारण ती कुराहरूमा नियम कानुनहरू छन्, त्यसलाई चाहिँ नि हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि नियम बनाएर मात्र त हुँदैन, त्यसलाई कार्यान्वयनमा सहजीकरण गरिदिनुपर्छ।
हजुर हजुर कार्यान्वयन पछि यसैमा म डाक्टर साहबलाई एउटा जस्तो अब अहिले अन्तर्राष्ट्रिय लगानीकर्ताको लागि नेपालको बिजुलीको बजारको के अवस्था हुन्छ भन्ने एउटा ठुलो प्रश्न रहिआयो र कतिपय कम्पनीहरू बजार छैन भनेर आयोजनाबाट, नेपालका आयोजनाहरूबाट पछि हटेकोदेखि अहिले भारतसँग जुन एनर्जी ब्याङ्किङ गर्ने सहमति भएको छ नि डाक्टर साहब, यसले बजारलाई फैलाउन, बजारलाई विकास गर्न र बजारको चिन्ता हटाउन यसले, यद्यपि यो कार्यान्वयनमा अझ धेरै प्रक्रियाहरू बाँकी छन्, यसले कतिसम्म मद्दत पुर्याउने देखिन्छ डाक्टर साहब?
यो सरले एकदम राम्रो क्वेसन गर्नुभयो। अब यो हाम्रो सरकारले चाहिँ अब महत्त्वाकाङ्क्षी योजना 10 वर्षमा 15,000 मेगावाट भन्ने जुन ल्याएको छ, अब त्यो मध्येमा अब 10 वर्षमा हामीले चाहिँ यसो चाहिँ एनइएको आफ्नै चाहिँ प्रक्षेपण अनुसार पनि 2000 आजबाट भनौँ न 18-19बाट 2028-29सम्ममा चाहिँ लगभग 6,000 चान्चुन मेगावाट चाहिँ पिक पावर पुग्ने देखिन्छ एनइएको आफ्नै प्रक्षेपण अनुसार पनि।
हजुर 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 हजुर
त्यो भनेको अहिलेको इकोनोमिक कन्डिसन जुन चाहिँ बिजनेस एज युजुअल सिनारियो लिएर पनि त्यति देखिन्छ। अलिकति देशमा चाहिँ औद्योगिक विकास हुने हो, अलिकति हाम्रो चाहिँ आर्थिक अवस्था सुदृढ हुने बित्तिकै यो बढेर पिक पावर 6,000को आसपास बढेर यो 7-8 हजारसम्म त आरामले पुग्छ।
हजुर हजुर
यो भनेको पिक पावर हो। अब त्यस हिसाबले हेर्दाखेरि अब अहिले हाम्रो पिक डिमान्ड भनेको 1500 मेगावाटको आसपासमा रहेको छ।
अहिलेको हजुर त्यही हो।
अब यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने अब अहिलेको 10 वर्षभित्रमा हाम्रो आफ्नै यही गतिमा चल्दाखेरि पनि 6-7 हजार त पुग्ने नै देखिन्छ पिक पावर भन्दाखेरि।
हजुर हाम्रो
अझ हामीले औद्योगिक विकास गरेर अलिकति राम्रो हाम्रो आर्थिक अवस्था सुदृढ हुने बित्तिकै यो 8-10 हजार पुग्छ।
हजुर हजुर
त्यसबाट के देखिन्छ भन्दाखेरि अलिकति हाम्रो आर्थिक अवस्था हामीले चाहिँ सुध्राउन सकियो भने, हामीले यो फोसिल फ्युललाई रिप्लेस गरेर अलिकति हामी चाहिँ इलेक्ट्रिसिटी जान सक्यौँ भने हामीले माग चाहिँ 8-9 हजार हाम्रो आफ्नै डोमेस्टिक माग पनि पुग्छ अहिलेको 10-12 वर्षभित्रमा।
माग बढ्न सक्छ। हजुर हजुर
त्यस हिसाबले गर्दाखेरि अब मागै हाम्रो मार्केट छैन भन्ने कुरा त्यो पनि ठिक होइन, मार्केट छ। अब 15,000 चाहिँ हाम्रो अब 10 वर्षभित्रमा कन्जम्सन नहोला, त्यसको लागि हाम्रो अन्तर्राष्ट्रिय मार्केट भनेको सबभन्दा नजिकको छिमेकी भनेको छिमेकी देश भारत नै हो।
भारत, हजुर,
अब यस अवस्थामा अलि अस्ति भर्खर चाहिँ अब इनर्जी ब्याङ्किङको कुरा आयो, यो त राम्रै कुरो हो। अब यो यसले गर्दाखेरि विदेशी चाहिँ अब लगानीकर्तालाई चाहिँ अलिकति यसले चाहिँ राहत अथवा आकर्षण चाहिँ गर्छ नै, किन भन्दाखेरि यो चाहिँ सिधै देखिने कुरा भयो नि, नेपाललाई एक्सेस भएको सरप्लस बिजुली हामीले सिधै चाहिँ इन्डियामा चाहिँ बेच्न सकिने भयो, त्यसले गर्दा अलिकति यो राम्रै कुरा हो।
एउटा एउटा हजुर हजुर। हामी यहाँ एकैछिन रोक्यौँ प्रमुख कार्यकारी अधिकृतज्यू। डाक्टर साहब, केही बेरको विश्रामपछि पनि म कुराकानीको क्रम जारी राख्नेछु। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नेपालमा जलविद्युत विकासका लागि आवश्यक ठुलो रकम, यो रकम जुटाउन भइरहेका प्रयास, यो प्रयासमा देखिने चुनौती, जलविद्युत विकासको सम्भावनाकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ Nepal hydro electricity investment and development company लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेल आज हामीसँग हुनुहुन्छ। यसै गरी ऊर्जाविद डाक्टर ईश्वर बज्राचार्य हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। जस्तो प्रमुख कार्यकारी अधिकृत, यहाँहरूले लगानीका लागि, रकम लगानीका लागि हामी सक्रियतापूर्वक अगाडि एग्रेसिभली अगाडि बढिराखेका छौँ भनेर भन्नुहुन्छ बिचमा। यहाँहरू कस्ता आयोजनालाई प्राथमिकतामा, अघि यहाँले भन्नुभयो 15-16% आरओआरका आयोजनाहरूमा हामीले लगानी गर्ने जो गरेका छौँ। यहाँहरू कस्ता आयोजनाहरूको मा लगानी गर्न उत्सुक हुनुहुन्छ, कस्तामा सेयर हाल्नुहुन्छ र आफै लगानी गर्ने त आफै कम बनाउने त अहिले कम्पनीले होइन, लगानी नै गर्नुहुन्छ, कुन हिसाबले अगाडि बढिराख्नु भएको छ यसमा?
यसमा दुईवटा मोडालिटीहरूमा हामी काम गर्न खोजेका छौँ।
हजुर
एउटा हामीले आफ्नै आन्तरिक स्रोत पनि डबल गरेका छौँ। जस्तै पहिले हाम्रो चुक्ता पुँजी 10 अरब थियो, अहिले हामी 20 अरब बनाएका छौँ। किन आफ्नो पुँजी पनि बढाएर जानुपर्छ, किन आफ्नो पुँजी नबजाइकन अन्तर्राष्ट्रिय मार्केटले हामीलाई विश्वास गर्दैन, त्यो पनि हामी डबल गरेका छौँ।
हजुर हजुर, गर्दैन गर्दैन।
दोस्रो, अन्तर्राष्ट्रिय मार्केटबाट पुँजी भित्राउनेको हामी दुईवटा मोडालिटीमा काम गरेका छौँ। एउटा हामी नेपाल सरकारको लगानी कम्पनी भएको नाताले नेपाल सरकारको सहयोगमा अन्तर्राष्ट्रिय ब्याङ्क र वित्तीय संस्थाहरूलाई मार्फत हामीले चाहिँ सफ्ट लोन र ग्रान्टहरू ल्याएर नेपालको हाइड्रो पावर सेक्टरमा लगानी गर्न लागेका छौँ। त्यसको अन्तर्गत हामीले दुईवटा तिनवटा सफलता प्राप्त गरिसकेका छौँ अहिलेसम्म। वर्ल्ड ब्याङ्कसँग हामीले 40 मिलियन युएस डलरको सम्झौता गरेर त्यो कार्यान्वयनमा छ
काबेलीमा।
काबेली एमा।
हजुर हजुर
एडिबीसँग हामी 2020बाट डिस्पर्स गर्ने गरी 50 मिलियन युएस डलरको चाहिँ सम्झौता गर्ने अन्तिम चरणमा छौँ र त्यो विभिन्न पाँचवटा आयोजनाहरूमा हामी लगानी गर्नेछौँ।
हजुर
त्यस्तै सार्क डेभलपमेन्ट फन्ड भन्ने छ, त्योसँग लामो एक वर्षसम्मको दोहोरो छलफल इन्ट्रेक्सनहरूबाट हामी अहिले सक्सेस भएका छौँ। अहिले अप्पर त्रिशुली 3B, Trishuli 3B 37 मेगावाटको जुन एनइएले प्रबन्धन गरेर त्यसको लागि 15 मिलियन युएस डलरको बोर्डबाट एप्रुभ भइसकेको छ। हामी त्यस्तै तामाकोशी 5 थुप्रै योजनाहरू पाइपलाइनमा राखेका छौँ।
हजुर
यो एचिभमेन्टको कुराहरू भयो, एउटा मोडेल यो हो भने दोस्रो मोडेल हामीले विभिन्न अन्तर्राष्ट्रिय सरकारी कम्पनीहरू, ठुला सरकारी कम्पनीहरू जसले हाइड्रो पावर सेक्टर डेभलपमेन्ट गर्छन्, उहाँहरूसँग एउटा सहकार्य गरेर ठुला आयोजनाहरूमा पुँजी भित्र्याउने दोस्रो मोडेल बनाउने काम गरेका छौँ।
हजुर
अब यसरी आएको पैसालाई कस्ता आयोजनामा लगानी गर्नु छ भन्ने कुराहरूमा हामी एकदम स्ट्यान्डर्ड, हामीले आफ्नो क्षमता पनि विकास गरिरहेका छौँ। हामीले प्रवर्धकको अनुहार हेरेर हामी लगानी गर्दैनौँ।
हजुर
हामीसँग कुनै पनि प्रवर्धक साथीहरूले लगानी खोज्नुभयो भने हाम्रोमा निवेदन दिनुहुन्छ। निवेदनको आधारमा हामीले एउटा स्ट्यान्डर्ड टुल्स बनाएका छौँ, बोर्डबाट पास गरेर इन्भेस्टमेन्ट एप्राइजल टेम्प्लेट भन्छ, त्यसको ठुलो किताब छ, स्ट्यान्डर्ड नर्म्स बनाएका छौँ।
हजुर हजुर
त्यसले हाइड्रो पावरका विभिन्न प्यारामिटरहरूबाट त्यसको हेल्थ के छ, प्रोजेक्टको हेल्थ के हो भन्ने कुराहरू जान्छौँ। त्यहाँ जस्तै लगानीकर्ताको स्टाटस पनि हेर्छौँ हामी, उनीहरू कतिको चाहिँ नि राम्रो स्ट्याटसमा काम गर्छ, विगतको इतिहास के हो त्यो पनि हेर्छौँ।
हजुर
प्रोजेक्टको टेक्निकल्ली प्रोजेक्ट कहाँनिर छ भन्ने पनि हाम्रो हाइड्रो पावर एक्सपर्टहरूले हेर्नुहुन्छ र प्रोजेक्टको फाइनेन्सियल स्ट्याटस के हो भनेर फाइनेन्सियल टिमले हेर्छ। तिनवटा टिमले छुट्टा छुट्टै तरिकाले हेरिसकेपछि जब तिनवटै विधामा प्रोजेक्ट चाहिँ नि कम्पिटेटिभ छ जाँदाखेरि यसमा लगानी गरेको चाहिँ नि प्रतिफल राम्रो हुन्छ भन्ने भएपछि बल्ल हामीले डिसिसन गर्छौँ। किन हामी त्यो किन गर्छौँ भनेपछि हामी त प्राइभेट कम्पनी होइन, मेरो घर लगानी मात्र होइन, यो त आम नेपाली जनताको कम्पनी भएको नाताले लगानी चाहिँ बढी इन्स्योर गरेर गरिदिनुपर्छ भन्ने दायित्वले गर्दा हामीले त्यो डेभलपमेन्ट गरेका छौँ।
हजुर हजुर नेपाली जनताको। हजुर
र स्वाभाविक रूपमा हामी लगानी गर्दाखेरि 11भन्दा तलकोमा हामी जाँदै जाँदैनौँ।
हजुर
15भन्दा माथि भयो भने अलिकति हाम्रो लुब्रिकेन्ट रहन्छ, तर 15देखि 11को बिचमा हेर्दाखेरि हामीले त्यहाँको म्यानेजमेन्ट, त्यहाँको लगानीकर्ताहरूको पूर्व चाहिँ नि ट्र्याक रेकर्ड के छ होइन, उहाँहरूले पहिले गरेका चाहिँ बिजनेसका चाहिँ नि उहाँहरूको चाहिँ नि ट्रान्सपेरेन्सी मेन्टेन कसरी छ भन्ने कुरा हेरेर मात्र अनि हामीले त्यसलाई लगानी गर्छौँ।
हजुर। एउटा डाक्टर साहब, वैदेशिक लगानी सरले भन्नुभएको जस्तो, पोखरेल सरले भन्नुभएको जस्तो वैदेशिक लगानी नेपालको जलविद्युत विकासमा आउन सक्ने सम्भावना कति देखिन्छ? एउटा त अब विगतमा बजारको कारणले लगानी नआएको एउटा विश्लेषण गरिन्थ्यो, एउटा लगानीको वातावरण छैन, अब अहिले पनि अनेक समस्याहरू छन्। यो परिप्रेक्ष्यमा वैदेशिक लगानी जलविद्युतमा कतिसम्म आउन सक्ने देखिन्छ?
अब हामीलाई अब यो जलविद्युत विकास गर्नको लागि हाम्रो आन्तरिक चाहिँ वित्तीय संस्थाबाट मात्रै सम्भव नहुने कारणले गर्दाखेरि अब वैदेशिक लगानी त हामीलाई चाहिन्छ र जसरी पनि ल्याउनुपर्छ।
हजुर।
अब यसो हेर्दाखेरि यो सिनारियो के देखिन्छ भन्दा अझै पनि
जस्तो लगानी पनि अब दुई थरीको भयो होइन, जस्तो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, यो सार्कोस जस्ताको एउटा कम्पनी मार्फत लगानी पनि आउने भयो र प्रत्यक्ष रूपमा आयोजनामै लगानी पनि आउन सक्ने भयो।
हजुर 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 हजुर।
हजुर। अब यसमा यी कतै प्रत्यक्ष लगानी त्यति आउन सकेन नि होइन जलविद्युतमा अहिले?
अब प्रत्यक्ष लगानी त त्यति आउन अहिलेसम्म सकिरहेको देखिँदैन।
हजुर।
अब त्यसमा के कारण हुनसक्छ भन्दाखेरि अब सबभन्दा पहिला त अब विदेशी लगानीकर्ताले चाहिँ नेपालमा अब इन्भेस्टमेन्ट लगानी गरिसकेपछि उसले प्रतिफल खोज्छ र अरू अरू समस्याहरू के के छ त्यो हेर्छ।
हो हो
यदि चाहिँ उसले इन्भेस्टमेन्ट गरिसकेपछि उसको लगानीको सुनिश्चितता भयो भने त उसले गर्ने हो, नभए त किन चाहिँ अब विदेशी आएर नेपालमा किन लगानी गरिदिन्थे हो आकर्षण।
हो। अन्तभन्दा यहाँ बढी आकर्षण हुन पर्यो।
त्यो लगानी भनेकै त्यही हो। अब त्यो इन्भेस्टमेन्ट गर्ने भनेकै अब रिटर्न आउने भए मात्रै गर्ने हो, नभए त उसको लागि त नेपाल जस्ता देशहरू त थुप्रै अरू हुन्छ नि, जहाँ बढी इन्भेस्टमेन्ट गर्दाखेरि रिटर्न बेसी आउँछ उसले त त्यही अनुसार प्रोजेक्ट सेलेक्सन गर्ने हो।
हजुर हजुर
अब नेपालको कन्टेक्समा के देखिन्छ भन्दाखेरि यो ट्रान्समिसन लाइनको एउटा समस्या देखिन्छ विदेशी लगानीकर्ताको लागि।
हजुर।
अब भनौँ न अहिले पनि अब चाहिँ सरकारले चाहिँ ट्रान्समिसन लाइन बनाउने भनेको छ, अब हरेक अब करिडोरमा त्यही समस्या देखिन्छ, कतै के समस्या, कतै समस्या, कतै अब पावर प्लान्ट चाहिँ बनिसके अब चाहिँ ट्रान्समिसन लाइन छैन, पावर इभ्याकुएसन गर्न नसकिरहेको अवस्था छ।
समस्याहरू आइरहेछन्। हजुर
त्यसले गर्दाखेरि त्यो एउटा समस्या। अर्को भनेको हाम्रो चाहिँ विदेशी लगानीकर्ताले अर्को सुनिश्चितता भनेको उसको रिटर्न चाहिँ उसलाई चाहिँ त्यसमा चाहिँ सर्टेन्टी हुनु पऱ्यो, सुनिश्चितता हुनु पऱ्यो।
हजुर
हाम्रो पैसा चाहिँ सधैँ चाहिँ डलरसँग चाहिँ अब अवमूल्यन हुने, त्यसले गर्दाखेरि उसले सधैँ रिस्क लिन्छ।
हजुर
उसले चाहिँ अब डलरमा ल्याएर नेपालमा इन्भेस्टमेन्ट गर्यो, अब एनडिएले त अब डलरमा दिँदैन, नेपाली पैसा चाहिँ डलरसँग सधैँ अब अवमूल्यन हुने, त्यसले गर्दा उसलाई त घाटा लाग्यो।
हजुर।
अब त्यो एउटा कारण फोरेक्स रिस्क भन्छ हामी।
डलरमा अब अहिले पिपिए पनि केही आयोजना भएको छन्। अब डलरमा पिपिए गर्यो भने चाहिँ नि यो सम्भावना बढ्छ होइन।
सायद त्यो डलरमा गऱ्यो भने चाहिँ अब विदेशी लगानी केही चाहिँ सर्टेन्टी त भयो नि, त्यसले गर्दाखेरि
अब कार्यान्वयनमा त आएको छैन, तर अब हेज फन्ड भन्ने पनि भन्यो।
कार्यान्वयन आएको छैन। तर अब सरकारले चाहिँ गर्न दिने भनेको छ, तर एनडिए चाहिँ अब मानिरहेको अवस्था छ जस्तो लाग्दैन।
हजुर हजुर।
एनडिएले चाहिँ अब विभिन्न कारणले गर्दाखेरि अब खिम्ती र अब भोटेकोशीमा उसले जुन समस्या भोगे त्यसले गर्दाखेरि मानिरहेको छ जस्तो लाग्दैन। तर अलिकति यो ट्रान्समिसन लाइन चाहिँ अब अलिकति चाहिँ यसलाई अलिक ट्रान्समिसन लाइनको यो जुन चाहिँ यो समस्याहरू हल गरिदिने र अलिकति यो फोरेक्स चाहिँ रिस्क चाहिँ अलिकति हेज फन्ड युज गरेर अथवा कुनै तरिकाले यसलाई मिनिमाइज गरिदिने हो भने सायद विदेशी एफडिआई चाहिँ आउँछ, किन मार्केट त हामीसँग छ नि।
समस्याहरू चाहिँ नि सरलीकृत हुने हो भने आउँछ आउन एउटा प्रमुख कार्यकारी जस्तो तपाईँ कस्तो अब 10 अर्बको 20 अर्ब को पुँजी भयो अब हाम्रो hydro electricity investment and development company लिमिटेडको माग छ, माग अनुरूप
हजुर, माग त
पुँजी परिचालनको स्थिति।
हजुर ननाटिकन भन्दाखेरि हामीले 20 बनाउनको कारण पनि हामीसँग पहिले भएको पुँजी, जस्तै हामीसँग विदेशी लगानीकर्ताहरू आएको 5 अरब जति थियो, हाम्रो आन्तरिक 11 अरब जति पुगेको थियो, 1 अरब मुनाफा थियो।
हजुर
11 अरब हामीले सबै कमिटमेन्ट गरिसकेपछि हामीले सरकारसँग रिक्वेस्ट गरेका हौँ। हाम्रो पुँजी कमिटमेन्ट गरेपछि एक किसिमले सिद्धियो नि त, नयाँ पुँजीको जोड गर्नु पऱ्यो, त्यसपछि बढाएको माग अत्यन्त छ।
हजुर हजुर,
र यो 20 अरब केही पनि होइन, हाइड्रो पावर डेभलपमेन्टलाई राज्यले लिएको लक्ष्य प्राप्त 20 अरब केही पनि होइन।
20 अर्ब के पनि त्यो के पनि होइन।
20 अरब त
र डाक्टर साहबले भनेको कुरामा 100% के हो भनेपछि कुनै पनि विदेशी लगानीकर्ताहरू हाम्रो टिठले आउने जाने होइन, यो हामी क्लियर हुनुपर्छ। राज्य चाहिँ नेपाली जनताले दुःख पाए, यिनका बिजुलीहरू बनेनन् भनेर
हजुर भनेर
आउँदैन नि,
लगानीकर्ताहरू कोही पनि टिठले आउने होइन, माया गरेर आउने होइन।
माया गरेर होइन।
हो कुनै पनि अब पोलिटिकल रिलेसन जियो पोलिटिक्स ब्यालेन्स गर्नको लागि अब छिमेकी राष्ट्रहरूले केही पैसा दिएर ग्रान्ट दिएर नेपाल सरकारसँग रिलेसन बनाउला नि त आफ्नो ठाउँमा छ, चाइनाले गर्ला, इन्डियाले गर्ला, अथवा चाहिँ युरोपियनले गर्ला, युरोपियन राष्ट्रहरूले गर्लान् होइन, त्यो गरिरहेका छन्, त्यो सानो पुँजी।
हजुर हजुर,
तर समग्रमा राष्ट्रमा लगानीकर्ता, ती राष्ट्रका पनि लगानीकर्ता भनेको हुन् त प्राइभेट कम्पनीहरू हुन्।
प्राइभेट कम्पनी होइन।
उनीहरू चाहिँ नि कम्पनीहरूले हाइड्रो पावर सेक्टर, इनर्जी सेक्टरमा संसारभरि हेर्नुभयो भने राज्यले लगानी गरेको जहाँ पनि प्राइभेट सेक्टर गरेको छ। त्यो प्राइभेट सेक्टर त हाम्रो टिठले त आउँदैन, त्यस कारण त्यसलाई हामी इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ।
हजुर,
अब हाम्रो चाहिँ नि आफ्नो व्यवस्थापन गलत भएर हाम्रो पैसा चाहिँ नि कमजोर हुँदै जाने, अनि त्यसको रिस्क चाहिँ विदेशी लगानीकर्ताले किन बोक्छ?
किन बोक्छ?
उसको दायित्व हो र? हाम्रो कन्ट्रीको इकोनोमिक अपलिफ्ट गरिदिनु उसको दायित्व त होइन नि, त्यो त हाम्रो दायित्व हुनु
उसको दायित्व त भएन, उसले
हो एकदमै
पर्यो नि त।
त नाफा खोज्ने भयो,
नाफा खोज्ने भयो,
अनि हामी के भन्छौँ, हाम्रो कमजोरी कारणले हाम्रो चाहिँ पैसा अवमूल्यन भए पनि त्यसको रिस्क पनि तै बोक भनेपछि ऊ किन आउँछ यहाँ?
उता आउँदैन। अर्को यसैमा अघि ट्रान्समिसन लाइनको कुरा आयो नि हजुर।
उसको लागि त्यो हो नि त। त्यस कारण
अब ट्रान्समिसन
ट्रान्समिसन लाइनको कुराहरूमा डाक्टर साहबले भनेको कुरा एकदम सही हो।
हजुर
जस्तै तपाईँले एउटा उदाहरण दिनु, ट्रान्समिसन लाइन भनेको हाइवे हो होइन।
आयो
तपाईँले इनर्जी निकालेपछि तपाईँले इनर्जी कस्तो अप्ठ्यारो चिज हो भने तपाईँले डोकामा बोकेर सुन्तला हुन्थ्यो भने तपाईँले डोकामा बेच्न सक्नुहुन्छ, ल्याउन मान्छे लगाएर
बिजुली त हजुर हजुर हजुर
ट्याङ्कमा राखेर नहुने,
ल्याउन त्यो त हुँदैन, त्यसको हाइवे चाहिन्छ। जसरी तपाईँले कर्णाली राजमार्ग खुलेपछि कर्णालीमा चाहिँ स्याउले मूल्य पायो, त्यहाँका किसानले तरकारी खेती उत्पादन गर्न थाले, हाइवे खुलेपछि अप्सन आउँछन् कि। त्यस कारण राज्यको प्रमुख दायित्व म है सबै फोरममा भन्ने गरेको छु, उत्पादन जेनेरेसनमा चाहिँ प्राइभेट सेक्टर आउँछ कि छैन, तर त्यो प्राइभेट उत्पादन जेनेरेसन प्लान्ट भन्दा पनि ट्रान्समिसन लाइनको इन्भेस्टमेन्ट रिकभर हुनको पिरियड एकदम लामो छ।
हजुर हजुर
हाइड्रो पावर सेक्टरको रिकभरी पिरियड त्यसै लामो छ, 7 देखि 10 वर्षको एभरेजमा छ हेर्दाखेरि।
हजुर हजुर
ट्रान्समिसन लाइन हेर्दाखेरि 15 भन्दा माथि हुन्छ। को नेपालीले, को लगानीकर्ताले 15 वर्षसम्म मजाले सुतेर आफ्नो चाहिँ लगानी गरेर चाहिँ अनि प्रतिफल खोजेर सहन सक्छ?
ट्रान्समिसन
त्यस कारण राज्यले प्रमुख दायित्व अन्त केही गर्नु पर्दैन, ट्रान्समिसन लाइन बनाउने दायित्व राज्यले लिनुपर्छ। त्यसको लागि चाहिने फन्ड राज्यले खोज्नुपर्छ, लगानीकर्ताहरूले दिन चाहने त्यसको लागि राज्य चाहिने जमानत बसिदिन सक्नुपर्छ। हामी ल्याउन तयार छौँ।
ट्रान्समिसन लाइनको चाहिँ
विदेशी लगानीकर्ताहरूबाट, ब्याङ्क वित्तीय संस्थाबाट हामी सफ्ट लोन चाहिँ खोजेर पाएका पनि छौँ, तर ट्रान्समिसन लाइनलाई लगानी गर्ने पैसा आउँछ भने हामी जस्ता सरकारी निकायलाई पैसा ल्याउनलाई सरकार त जमानत बसिदिनु अनि बल्ल विकास हुन्छ।
हजुर हजुर
त्यसकारण एउटा पैसा आएर बनेकोमा पनि विभिन्न बखडा निकाल्ने, कहिले चाहिँ वनले वन फडानी गर्न चाहिँ रोकटोक गरिदिने।
हजुर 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 अहिले अब कोशी कोरिडोरको समस्या आइरहेको छ।
हिजो कुलमानजीले चाहिँ त्यसै भन्नु भएन, कुलमान सरले पीडा भएर भन्नुभएको हो, तिमीले खोलामा बनाउन पनि दिँदैनौ, बाटोमा बनाउन पनि दिँदैनौ, जङ्गल पनि काट्न दिँदैनौ, अनि के चाहिँ स्पेसमा गएर टावर खडा गरेर ल्याइदिउँ।
हजुर हजुर
त्यो त एनइएको चाहिँ त्यो म्यानेजमेन्ट लेभलले पीडा भएर बोलेको नि त, राज्यले त्यो कुरो त बुझिदिनुपर्छ नि त। उसले त्यसै बोलेको होइन नि त, छटपटाहट छ, नगरौँ त्यो चिज आउँदैन, प्राइभेट लगानीकर्ताहरू डुब्ने भइसके, गराउन खोजे कहिले वन मन्त्रालयले वन काट्न नदिने, वन विभागले दुःख दिने, कहिले चाहिँ नि
अहिले जल्दो बल्दो धरान हजुर
स्थानीय निकायले
सडकले मेरो कोरिडोर छुन पाउनुहोस् भन्ने, कहिले चाहिँ नि खोलाको बगर मिच्न पाइँदैन भन्ने, अनि कहाँ बनाउने, कहिले स्थानीयले आफ्नो जग्गा नदिने, अनि कुलमान घिसिङले ट्रान्समिसन लाइन कहाँ बनाउने, नेत्र गेवालीले ट्रान्समिसन लाइन कहाँ बनाउने, अनि हामीले लगानी गरेका प्रोजेक्ट डुब्ने भएपछि हामीले कहाँ लगानी गर्ने?
नदिने कहाँ बनाउने यहाँहरूको हजुर
त्यस कारण के भने राज्यका सबै निकायहरू एकाउन्टेबल हुनुपर्छ। यो ट्रान्समिसन लाइन भनेको सबभन्दा ब्याकबोन हो
जस्तो विदेशी लगानीकर्ताहरू यहाँहरूसँग कुरा गर्दा ट्रान्समिसन लाइनको समस्या प्रमुख भनेर भन्ने गर्छन् कि यहाँका ऐन नियम कानुनहरू अभाव।
भन्छ। विदेशी लगानीकर्ता हामी छलफल गर्दाखेरि हामी त रेगुलर, जस्तै तपाईँलाई भन्दाखेरि अहिलेसम्म 8वटा विदेशी सरकारी कम्पनीहरूसँग छलफलमा छौँ।
थुप्रैसँग हाम्रो चाहिँ छलफल चलिरहन्छ।
हजुर
हामीलाई लगानी गर्न पैसा दिने मान्छेहरूसँग पनि छलफल हुन्छ। उनीहरूको सबैको चासोको विषय के छ भनेपछि एउटा तिमीहरूको पैसा अवमूल्यन भए पनि हाम्रो लगानी डुब्दैन भन्ने इन्स्योर कसरी गर्छौ, होइन?
हजुर
हो हो त,
हो
फरेक्स
एक्सचेन्ज रिस्क
एक्ज्याक्ट हो,
रिस्क कसरी हामीलाई इन्स्योर गर्छौ भन्छ। अर्को तिमीहरूको ले लगानी गरेका पावर प्लान्टले उत्पादन गरेको बिजुली मार्केटसम्म पुर्याउने पूर्वाधारको चाहिँ इन्स्योर कसरी गर्छ भन्ने कुराहरू जल्दो बल्दो उठ्ने नेपालको चाहिँ छलफल गर्दाखेरि भन्ने दुईवटा इस्यु हो
बाटो खोजी
दुईवटा इस्यु हो। यसले लगानीमा प्रभाव पारिरहेछ।
पाएछ।
यो अलिकति लामै समयदेखि यही नै भनाइहरू विदेशी लगानीकर्ताहरूको आइराखेको छ।
अब एउटा ट्रान्समिसन लाइनको कुरामा विदेशी लगानीकर्तातिर मुख तार्नु आवश्यक छैन, यो राज्यले नै गर्नुपर्छ।
आवश्यक छैन, गर्नु पर्यो, तर लगानीमा प्रभाव पार्ने विषय चाहिँ भयो।
यो राज्यले लगानी गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
हजुर
र ट्रान्समिसन लाइन हामीले चाहिँ खडा गरिदियो, हाइवे खडा गरिदियो भने लगानीकर्ताहरू आउँछन्। त्यहाँदेखि एउटा हडल त पुरा भयो नि उसको,
हो, एकदम
हजुर
पहिले दुईवटा थियो भने एउटा हडल त पुरा भयो, 100% नआउला, 25% त छिर्न सकिन्छ।
एकदमै
अब 75ले अर्को पनि सेक्युरिटी खोज्ला भने त्यसलाई हामी काम गर्नुपर्छ। र त्यो बेला पनि यदि साँच्चीकै हामी यो देश चाहिँ परिवर्तन गर्न चाहन्छौँ, सुन्दर बनाउने हो भने विदेशी लगानीकर्ताहरूलाई उसको फरेन करेन्सी एक्सचेन्ज गर्दाखेरि जुन रिस्क छ त्यो रिस्क पनि हेर्दै एउटा मेकानिजम डेभलप गर्नुपर्छ भनेर भनेका छौँ।
हजुर।
हामीले त्यसमा पहिलेदेखि एउटा कमिटी बनाएर बोर्डबाट स्वीकृति गराएर एक चरण छलफल पनि गऱ्यौँ। ऊर्जा मन्त्रीज्यूको कार्यकक्षमा ऊर्जा मन्त्रालयका विज्ञहरूको बिचमा छलफल गऱ्यौँ। अर्थमन्त्रीज्यूको कार्यकक्ष अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण त्यहाँको अर्थ मन्त्रालयका सिनियर अफिसरहरू सचिव सचिवहरूको अगाडि पनि प्रस्तुत गऱ्यौँ। हामी त्यो प्रोसेसमा छौँ र मलाई लाग्छ यसले समय जुन लिएको छ त्यो छोट्याउनुपर्छ र जति सक्दो चाँडो एउटा चाहिँ नि सस्टेनेबल एउटा प्रोजेक्टलाई होइन, सबै नेपालका थुप्रै प्रोजेक्ट जति बन्छन् त्यसमा विदेशी लगानीकर्ता आउन चाह्यो भने त्यसको रिस्क चाहिँ मिनिमाइज गर्ने एउटा चाहिँ वर्केबल मेकानिजम बनाएर जानुपर्छ भन्नेमा छौँ।
जहाँमा हाम्रो लक्ष्य पुरा गर्न यी व्यवधानहरू, यी
हटाउनै पर्छ।
हटाउँछ।
ट्रान्समिसन लाइनका व्यवधानहरू, यी ऐन नियमका प्रक्रियाका व्यवधानहरू
यदि हटाइदियौँ भने डाक्टर साहबले भन्ने जस्तै तपाईँ मार्केटको चिन्ता हामीले धेरै लिनु पर्दैन।
लिनु पर्दैन।
मार्केट किन लिनु पर्दैन भने हाम्रो आफ्नै प्रक्षेपण हेर्ने हो भने पनि 2040मा जाँदाखेरि हामी 42,000 मेगावाट चाहिन्छ भन्छौँ, 25मा जाँदाखेरि 7,000 मेगावाट भन्छौँ।
हजुर हजुर।
हामी त अहिले चाहिँ 1000 प्लसमा जान्छौँ भन्छौँ।
अहिले त भन्ने
त्यो धेरै चिन्ता गर्नु पर्दैन
मार्केटको चिन्ता छैन,
छैन,
मार्केटको बारेमा, होइन?
मार्केट त छ,
मार्केट आउँछ। जब तपाईँलाई के हो भने तपाईँसँग इन्डिया र नेपालको जियो पोलिटिक्स अलिकति समस्या होला रे, तर नेपालमा चाहिँ क्लिन इनर्जी सक्सेस सब सरप्लस भएर खेर गएर जाँदा अनि बिहार सरकारले आफ्नो जनतालाई कोल बालेर चाहिँ नि त्यो कोइला खानीको धुवामा राख्छ, राख्दैन नि त।
आफै आफै उपभोग गर्न सक्छ। हजुर हो हो
स्वाभाविक उसले सम्बन्ध सुधार्छ अनि यताको इनर्जी लिएर उसले अब बेनिफिट लिन्छ।
सुधारिन्छ, मार्केटको समस्या छैन।
त्यो म्युचुअल मेरो समस्या होइन, मेन चाहिँ हाम्रा पोलिसीहरू चाहिँ
हजुर हजुर। एउटा डाक्टर साहब, जस्तो हाम्रो जुन बिजुलीको भाउ छ, अब अहिले नवीकरणीय ऊर्जाहरू खास गरी सौर्य ऊर्जाको लागत मूल्य पनि घटिरहेछ।
हजुर सर, घटिरहेछ।
यद्यपि यसका केही सीमितताहरू छन्, अब भनेको बेलामा हुँदैन, राति हुँदैन, यसका सीमितताहरू छन्।
हजुर,
र जलविद्युतमा पनि अन्तर्राष्ट्रिय मार्ग बजारमा यसको मूल्य घटेकै पाइन्छ। नेपालमा अब विभिन्न कारणले अब धेरै चिजहरू आयात गर्नुपर्ने छ, लामो समय लाग्छ, यी अनेक प्रक्रियाले आयोजनाहरू महँगो हुने हिसाब देखिन्छ नेपालका जलविद्युत आयोजनाहरू। अहिलेको यो बिजुलीको भाउ कस्तो हो डाक्टर साहब?
अब बिजुलीको भाउको कुरा गर्दाखेरि अब
जस्तो एनइए यो एकमात्र खरिदकर्ताले अहिले राखिरहेको छ, अब जाडोमा 8 रुपियाँ 40 पैसा खरिद गर्ने र उपभोक्तालाई त्यही हिसाबले फरक फरक रेटमा खपतको आधारमा मूल्य निर्धारण गरिराखेका छ।
8 पैसा अब हजुर, अब यो अब हामी कहाँ चाहिँ अलिकति यो हाउस
यसले पनि लगानीमा प्रभाव पार्न सक्छ नि, होइन?
यसले नै लगानीमा प्रभाव त पार्छ। अब रेभेन्यू जेनेरेसन कम भएपछि अब त्यसले अब लागत बढी भएपछि अब रेभेन्यू जेनेरेसन बढी गर्नु पऱ्यो।
हजुर, लागतै बढी भएपछि।
अब फेरि बढी गर्नु पऱ्यो भने भाउ बढाएर पब्लिकलाई चाहिँ अब अन्यायमा पार्नु पनि भएन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब के हो, यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि अब अन्तर्राष्ट्रियतिर त के देखिन्छ भन्दाखेरि उनीहरू जति बढी खपत गऱ्यो उति चाहिँ पैसा कम हुँदै जाने देखिन्छ भने नेपालमा चाहिँ अब भनौँ न बढी खपत गऱ्यो भने अब अझ पैसा बढी तिर्नुपर्ने भनेर ब्लक रेटको जुन तारिफ छ एकदेखि एउटा सर्टेन चाहिँ युनिटसम्म यति, त्यसपछि अर्को बढेपछि अलिक बढी बढी पैसा लाँदै गरेको देखिन्छ।
हजुर
अब त्यसलाई अलिकति त्यसलाई सुधार गरेर अलिक के गर्नु पऱ्यो भने हामीले जति बढी कन्जम्सन गरेर रेट घट्यो भने मान्छेले त झन् बेसी युज गर्छ नि।
युज गर्छ।
अहिले चाहिँ अब
जस्तो यसमा अब यो एक्जिम ब्याङ्कहरू, चिनिया एक्जिम ब्याङ्कहरूबाट पनि लगानी आउने भनिएको छ।
हजुर
यो आउन सक्ने देखिन्छ अहिलेको सन्दर्भमा, अहिलेको परिप्रेक्ष्यमा। अब नेपालको निजी क्षेत्रसँग पनि सहकार्य गरेर केही आयोजना बनाउने भनेको
अब अस्ति अब यो नेपाल इन्भेस्टमेन्ट समिट 2017मा हेर्दाखेरि चाहिँ अब चाइनाले चाहिँ अब सबैभन्दा बेसी चाहिँ US dollar 8.2 billion चाहिँ उनीहरूले चाहिँ लगानी गर्ने भनेर चाहिँ उनीहरूको तर्फबाट चाहिँ प्रमिस गरेको रहेछ।
लगानी गर्ने। हजुर,
अब बङ्गलादेश त्यस्तै अरू देशबाट पनि छ। त्यो हेर्दाखेरि अब एउटा एउटा त प्लेज मात्रै गरेको भयो, अब त्यो कति आउँछ भन्ने कुरा अब चाहिँ अब त्यो समयको क्रममै बताउला।
त्यो केही आयो, धेरै आएको छैन। हजुर
अब 17मा गरेको अब 18 चाहिँ भयो, अब समयक्रममा बताउला। तर अब चाइनामा पनि अब भनौँ बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने अब चाहिँ अहिले छ, त्यसबाट पनि केही आउन सक्ने सम्भावना छ।
हजुर,
अब चाइनाबाट अलिकति हाम्रो बाइलेटरल चाहिँ सम्बन्ध सुधारेर गऱ्यो भने आउन सक्ने सम्भावना चाहिँ छ चाइनाबाट।
चाइनाबाट। हजुर, अब अन्त्यतिर छौँ पोखरेलज्यू, कस्तो होला यहाँहरूको अब लगानी गर्ने क्रममै हुनुहुन्छ, समस्याहरू पनि छन् र ऊर्जामा आत्मनिर्भरतातर्फको हाम्रो यात्रा जरुरी छ, कसरी अगाडि बढ्ला पोखरेलज्यू?
अच्छा, हामी त दृढ विश्वासमा छौँ।
हजुर,
यो यात्रा सजिलो चाहिँ छैन। अझ लगानी कम्पनीको प्रमुख कार्यकारी अधिकारी हैसियतले यो जुटाउन सजिलो चाहिँ छैन, तर हामी दृढ आत्मविश्वासका साथ अगाडि बढेका छौँ।
यहाँहरू 10को 20 अर्ब, 20को 40 अर्ब। हजुर
यो सकिन्छ र त्यसको लागि तिनवटा कुराहरू आवश्यक छन्। एउटा जस्तै राज्यका निकायहरूले लक्ष्य मात्र फोरकास्ट गरेर हुँदैन।
हजुर,
10 वर्षमा 15,000 मेगावाट भनेर चाहिँ भाषण गरेर मात्र हुँदैन।
हुँदैन हुँदैन।
अब त्यो 15,000 मेगावाट बनाउनलाई पुँजी चाहिन्छ, त्यो पुँजी भित्राउनको लागि कहाँ कहाँ हडलहरू छन् त्यो चाहिँ जिम्मेवार तरिकाले ती हडलहरू फुकाउँछु भनेर चाहिँ नि राज्यका निकायहरू लाग्नु पर्यो।
हजुर हजुर,
जस्तै अर्थ निगम सम्बन्धित निकायहरू, राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ नि नीति निर्माण पुनर्विचार गर्नु पर्यो।
हो हजुर,
अर्थ मन्त्रालयले त्यसमा चाहिँ पुनर्विचार, पोलिसीहरूमा पुनर्विचार गर्नु पर्यो। ऊर्जा मन्त्रालयले आवश्यक पूर्व गर्नु पर्यो, होइन। अन्य चाहिँ वातावरण वन तथा वातावरण मन्त्रालयले पोलिसीहरूमा रिभ्यू गर्नु पर्यो, एउटा जमिन हुनुपर्छ नि। दोस्रो, हामी लगानी निजी प्रवर्धकहरू पनि हामीपट्टि हामी अलिकति इमान्दार एकाउन्टेबल चाहिँ हुनुपर्छ। जस्तै लगानी गर्ने भनेको कमाउन होला, त्यसमा विवादै छैन, तर कुन बेला कमाउनु पऱ्यो भने जब प्रोजेक्ट बनिसकेपछि कमाउनुतिर लाग्नु पऱ्यो।
हो,
प्रोजेक्ट बनाउँदा बनाउँदै कमाउने चाहिँ प्रवृत्ति हामीबाट हट्नु पऱ्यो।
कमाउनु भएन। हजुर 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 हजुर,
यो पनि देखिएको छ नेपाल। अनेस्टली मैले सबैलाई दोष दिन्न,
त्यो देखेँ
हो,
कुनै पनि चिजमा कुनै पनि बिजनेसमा गएछ बिजनेस अब चाहिँ त्यसले प्रोडक्सन सुरु गरेन कमाउने हो।
गरे कमाउने हो।
यहाँ त बिजनेस सुरु नगर्दै कमाउने चाहिँ प्रवृत्तिमा पनि हामी लोभ पार्न थाल्यौँ। यो
हजुर,
त्यो सुरु भइसकेको छ, त्यो
चाहिँ डरलाग्दो छ। यो चाहिँ नि हामीले पनि लगानी गर्ने साथीहरूले पनि यो समाउनुपर्छ, इमान्दार हुनुपर्छ।
यो चाहिँ अडिट गर्ने एउटा सिस्टम। हजुर, इमान्दार हुनुपर्छ।
किनभने त्यसले गर्दा के हुन्छ, प्रोजेक्टको कस्ट बढ्नु भनेको अल्टिमेटली जनतालाई ढाँट्ने हो नि त, होइन। प्रोजेक्टको कस्ट चाहिँ 2 अरबको कस्ट चाहिँ 4 अरब पुऱ्याइदिने, अनि सुरुमा 2 अरब चाहिँ हुँदाखेरि पब्लिकसँग पैसा कल गर्ने, अनि प्रोजेक्ट बढाएर चाहिँ 4 अरब पुऱ्याइदिँदाखेरि त्यो पब्लिकले मार्न परेन, त्यो त ढाँटेको हो नि त।
हो, पऱ्यो, हो हो हो,
इन्डाइरेक्ट तरिकाले प्रोजेक्ट गर्नु हुँदैन। दुईवटा। र तेस्रो, जनता पनि जिम्मेवार हुनुपर्छ। जस्तै हाइड्रो पावर बनाउनु लागेको छ, अनि भिरपाखामा हामीले देखेका छौँ, भिरपाखामा आनाको चाहिँ नि 25,000 नपर्ने जग्गालाई हाइड्रो पावर बन्छ अरे भन्दाखेरि
जानकारी
25 लाख
5 लाख भनिदिने, अनि तँलाई छुन दिन्न भन्ने, त्यहाँ न केही उम्रिन्छ, रुख पनि छैन, बिरुवा पनि छैन, केही पनि छैन, पाखर छ, होइन।
भन्दैन, रुखको पनि पैसा माग्ने।
अनि हाइड्रो पावर आउने भयो भनेपछि 25,000 पर्नेलाई चाहिँ 5 लाख भनिदिने, अनि बन्न नदिने,
हजुर, भन्दैन। हजुर,
हो, त्यो पनि समस्या
यस्ता समस्याहरू। राज्य पनि एकाउन्टेबल हुनुपर्छ, लगानीकर्ताहरू पनि जनता र देशप्रति जिम्मेवार हुनुपर्छ, ढाँट्नु हुँदैन।
लागतहरू बढ्दै। हजुर,
कमाउनु त बिजनेसले पढो देश कमाउने त्यतापट्टि लाग्नुपर्छ।
कमाउने हो।
र जनताले पनि आफ्नो ठाउँमा विकास निर्माण आउँदाखेरि यो मेरो पनि हो, मैले यसलाई चाहिँ अप्ठ्यारो भन्दा पनि सहजीकरण गर्नुपर्छ, मैले के दिएर सहयोग गर्नुपर्छ भन्ने कुरा लाग्यो भने यो चाहिँ कुराहरू एचिभ गर्न सकिन्छ, लाग्नु हुँदैन।
पारदर्शिता र इमान्दारीको कसरी यसलाई चाहिँ निचोर्ने भन्नेतर्फ लाग्नु भएन। अन्त्यमा डाक्टर साहब, जस्तो पोखरेल सरले नै भन्नुभयो 10 वर्षमा 15,000 मेगावाट, त्यसका लागि 30 खर्ब सामान्य हिसाब अहिले।
सामान्य छ।
यो सरकारको लक्ष्य हासिल गर्न लगानी कति बाधक हुन सक्ने खतरा देखिन्छ डाक्टर साहब अन्त्यमा?
अब यो मेरो विचारमा त यो लगानी चाहिँ यो ठुलै यसले चाहिँ बाधक जस्तो देखिन्छ। मैले यसो सामान्य हिसाब गर्दाखेरि हामी कहाँ 28वटा चाहिँ कमर्सियल ब्याङ्क, 40वटा डेभलपमेन्ट ब्याङ्क, 30-32वटा फाइनेन्स कम्पनी, प्रोभिडेन्ट फन्ड छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, अरू इन्सुरेन्स कम्पनीहरू छ, आर्मीको वेलफेयर फन्ड छ, नेपाल टेलिकमको छ।
हजुर ट्रस्ट छ, नेपाल टेलिकम जस्ता छन्। हजुर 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 हजुर
यसो हिसाब गर्दा के देखिन्छ भन्दाखेरि 10 वर्षभित्र हाम्रो कमर्सियल ब्याङ्कले त 250 अरबभन्दा बेसी निकाल्छ जस्तो लाग्दैन। जस्तै अब यसो चाहिँ मैले यसो हिसाब गर्दाखेरि डिपोजिट औसतमा 12.5%ले देखेको देखिन्छ कमर्सियल ब्याङ्कको।
हजुर हजुर
अब कोर क्यापिटल चाहिँ 15%ले बढेको देखिन्छ।
वृद्धि भइरहेको, हजुर
यसो हिसाब गर्दा 80% सिसिडी रेसियो लिँदाखेरि र राष्ट्र ब्याङ्कको चाहिँ अब चाहिँ निर्देशन अनुसार 5% हाइड्रो पावर सेक्टरमा खर्च गर्नुपर्ने भन्ने शर्त पालना गर्दाखेरि पनि अब 10 वर्षभित्रमा 450 अरबभन्दा बढी चाहिँ हाइड्रो पावरमा आउने चाहिँ देखिँदैन।
देखिँदैन।
अब त्यो सबै आउँदैन, त्यो यसको हामीले 50% मात्रै आशा गर्न सक्छौँ, त्यो भनेको 250 अरब हो।
हजुर हजुर
भन्दाखेरि कमर्सियल ब्याङ्कबाट 250 अरब आउँछ होला। अब त्यसमा इक्विटी चाहिँ अब डेट इक्विटी रेसियो अब 70-30को हिसाब गर्दाखेरि अब 800-900 अरब जति चाहिँ अब इक्विटीबाट आउला।
हजुर
अरू अब डेभलपमेन्ट ब्याङ्कले 100 अरबभन्दा बढी त के ल्याउन सक्ला 10 वर्षभित्रमा।
हजुर सीमितता छ, स्वदेशी लगानीको सीमितता छ,
आर्मी वेलफेयर त्यसले गर्दाखेरि मेरो 1200 1300 अरबभन्दा बेसी चाहिँ यो आन्तरिकबाट पैसा उठ्दैन भन्दाखेरि बाँकी 1600-1700 अरब त अब वैदेशिक लगानी चाहिन्छ।
वैदेशिक लगानी चाहिन्छ, त्यसको लागि वातावरण बनाउनु पर्यो, त्यसको लागि।
त्यसले गर्दा पर्यो एकदमै।
हस् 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 प्रमुख कार्यकारी अधिकृतज्यू, डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। खास गरी अहिलेको चुनौतीपूर्ण विषय लगानीको विषय, सरकारको लक्ष्य हासिल गर्न जलविद्युतमा लगानी कसरी जुटाउने भन्ने एउटा ठुलो चुनौतीको विश्लेषण गरिन्छ अहिले। यही हिसाबले आज हामीले लगानीका बारेमा कुराकानी गऱ्यौँ। म महत्त्वपूर्ण समय र विचारका लागि Nepal Hydro Electricity Investment and Development Company लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद डाक्टर ईश्वर बज्राचार्यलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हामी आशा गरौँ यी समस्या समाधान हुँदै जान्छन् र नेपालले आफ्नो लक्ष्य पुरा गर्छ, आफ्नो आपूर्ति, आफ्नो आवश्यकताको पनि आपूर्ति गर्छ र यसमा निर्यात गरेर अहिले भइरहेको जुन व्यापार घाटा लगायतका अन्य अर्थतन्त्रमा परिरहेका नकारात्मक प्रभावहरूलाई पनि कम हुनेछ। हामी त्यही आशा गरौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अर्को विषयमा यस्तै छलफल, बहस, जानकारी, रिपोर्टहरू लिएर फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।